उपस्थित सम्पूर्ण महानुभावहरू, ग्रेटर अस्टिन नेपाली सोसाइटीको आयोजनामा हुन गइरहेको यस पुस्तक विमोचन समारोहमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज हामीले हाम्रो सङ्गठनको इतिहासमा अलिक छुट्टै किसिमको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। विगतमा हामीले विभिन्न चाडबाडका कार्यक्रमहरू ती अवसरहरूमा यस क्षेत्रमा रहनुहुने नेपाली समुदायलाई भेला गरेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेका थियौँ। यसचोटि हाम्रो सङ्गठनले एउटा प्रतिभालाई प्राप्त गरेको छ, जसले लेखेको कृतिलाई हामीले विमोचन गर्ने अवसर पाएका छौँ र यस कार्यक्रममा उहाँको कृतिको बारेमा धेरै कुरा हामीले जानकारी पाउनेछौँ र त्यो कृतिले हाम्रो समाजलाई दिने योगदानको बारेमा हामीले जानकारी पाउनेछौँ र आज त्यसै उद्देश्यले हामी यहाँ भेला भएका छौँ। र जुनसुकै कार्यक्रमलाई औपचारिकता दिनको लागि एक कार्यक्रम प्रमुखको आवश्यकता पर्दछ र आज यस महत्त्वपूर्ण कार्यक्रमको आतिथ्य अथवा सभापतित्व ग्रहण गरिदिनु हुनको निमित्त म हाम्रो ग्रेटर अस्टिन नेपाली सोसाइटीका वर्तमान अध्यक्ष श्री देवराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुस्तक विमोचन समारोहको उपलक्ष्यमा पुस्तकमा समेटिएको व्यक्तित्व ग्रेटर अस्टिन नेपाली समुदायका एक विशेष व्यक्तित्व हाम्रा अग्रज समाजसेवी श्री हेम पाठकज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर यस कार्यक्रममा म आज विमोचन हुन गइरहेको पुस्तक the hope का लेखक सञ्चारकर्मी जो नेपालदेखि आउनुभएको छ, विमोचन गर्नको निमित्त उहाँले हामीलाई आफ्नो पुस्तक विमोचन गर्ने अवसर दिनुभयो। उहाँलाई पनि, उहाँ हुनुहुन्छ किरण मराठा, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको क्रममा हामीले लगभग थाहा पाइसकेका छौँ हामी किन यहाँ भेला भएका छौँ र पनि यसको अरू गहिरा कुराहरूलाई व्यक्त गरिदिनु हुनको निमित्त, कार्यक्रमको औचित्यको बारेमा स्पष्ट पारिदिनु हुनको निमित्त आयोजक संस्थाको तर्फबाट ग्रेटर अस्टिन नेपाली सोसाइटी अस्टिनका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष श्री देवराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि हेम पाठकज्यू अनि यो पुस्तकका लेखक आजका यो मुख्य व्यक्तित्व किरण मराठा, वरिष्ठ पत्रकार, टेलिभिजनकर्ता, यहाँहरू हामी सबैले देख्दै आएका छौँ टेलिभिजनमा उहाँका कार्यक्रमहरू र त्यसलाई सहयोग गर्न सफल पार्नका लागि यहाँहरू उपस्थित हुनुभयो। यसले गर्दा हामी धन्य भएका छौँ। नराखी भन्नुपर्दा मलाई यो सर पढ्ने पनि टाइम भएन। अहिले नै यो समयमा एकदम छोटो समयमा हामीले यो कार्यक्रमको आयोजना गर्नु पर्यो। अहिले किरणजी बाई चान्स यो अस्टिनमा भिजिट गर्दै हुनुहुन्छ। हाम्रो इच्छाले, हाम्रो अनुकूलताले कुनै अर्को समयमा यो कार्यक्रम गर्नु सम्भव थिएन, अहिले नै गर्नु पर्थ्यो। र यो बिचमा हामीलाई आइलागेको कुरा के छ भने हामीले हाम्रो यहाँको समाजको एउटा सदस्य गुमाउनु परेको छ, यहाँहरू सबैलाई थाहा छ, थाहा पाउनु भएको छ, जसको शव अहिले हस्पिटलमा अहिलेसम्म परिरहेको छ र त्यसलाई हामीले सद्गति गर्न पनि पाएका छैनौँ। त्यो भनेको ट्युसडेको लागि सम्भवतः आज बेलुकासम्ममा सूचना आउँछ, किनभने डाक्टरले साइन नगरिसकेको हुनाले गर्दा अहिले कन्फर्म भन्न सकिएन। तर फ्यामिली सबै आज आउने क्रम सुरु भएको छ। एकपटक म अहिले यहाँ आइपुग्न ढिलो भएको कारण पनि म स्पष्ट पार्न चाहन्छु, म क्षमा पनि चाहन्छु। 3 बजे बोलाएर म 3:15तिर मात्रै म यहाँ ढल्किँदै थिएँ। त्यसको मतलब यो होइन कि यसको लागि क्षमा त माग्नै पर्छ, एक्सक्युज लिने त आधार छैन यसमा। तर पनि एउटा कारण चाहिँ अब भन्नुपर्दाखेरि उहाँको फ्यामिलीलाई एयरपोर्ट रिसिभ गर्न मैले पनि जानु पर्यो र उहाँहरूलाई कहीँ चाहिँ टुङ्गो लगाएर आएको छु। फेरि अझै अरू फ्यामिली, मोर फ्यामिलीहरू जुन बुवा आमा र श्रीमती नेपालबाट आउँदै हुनुहुन्छ 4 बजे, त्यसमा चाहिँ अरू केही रविन्द्र तिमसेना लगायतका साथीहरू उहाँहरूलाई लिन जाँदै हुनुहुन्छ। त्यस पछाडि उहाँको घर चाहिँ कायलमा घर भर्खरै किन्नुभएको, अस्ति नै बस्नुहुन्थ्यो उहाँ पहिला, र त्यो कायलमा पनि फेरि त्यो घरको चाबी खोल्नको लागि यहाँबाट छिटोभन्दा छिटो कार्यक्रम सकेर हामी केही साथीहरू उहाँ सहयोगको लागि जानुपर्ने खालको अवस्था छ। यस्तो उसमा पनि हामीले यो महत्त्वपूर्ण कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ र म सिधै यो कार्यक्रमको विषयवस्तुमा लाई अगाडि बढाउनको लागि म आयोजक साथीलाई अनुरोध गर्दै म यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दै आफ्नो कुरा अहिलेलाई टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। व्यस्तताको बावजुद थोरै समयमा हामीले पाएको अवसरलाई सदुपयोग गर्दैछौँ। यो हाम्रो लागि धेरै सुनौलो अवसर पनि हो। यस्तो कार्यक्रम हामीले योभन्दा अगाडि गरेका थिएनौँ, तर अबका दिनहरूमा यस्ता अवसरहरू हामी छुटाउने छैनौँ भन्ने कुरा राख्दै कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै भइसक्नु भएको छ अध्यक्षज्यू। अब कार्यक्रमको क्रममा पुस्तक विमोचनको कार्यक्रम छ। यो पुस्तक विमोचन गरिदिनु हुनको निमित्त म यस कार्यक्रमका प्रमुख अतिथि श्री हेम पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीले पुस्तक विमोचनको कार्यक्रमलाई सम्पन्न गर्यौँ। यस पछाडि छोटो समयमा हामीलाई पुस्तक पनि उपलब्ध भएको थिएन। हामी धेरैले पुस्तकको अन्तरमा के के कुराहरू छन् भन्ने कुरा खासै जानकारी पनि प्राप्त गर्न सकेका छैनौँ र मित्र, लेखक मित्र एक सञ्चारकर्मी पनि हुनुहुन्छ र लेखक पनि हुनुहुन्छ। उहाँले पुस्तकभित्र के के कुराहरू समेट्नु भएको छ, कस्ता विषयवस्तुहरूलाई समावेश गर्नुभएको छ, त्यसले हाम्रो समाजलाई कस्तो किसिमको योगदान दिन सक्छ, कस्ता कुराहरूबाट प्रेरित गर्न सक्छ हाम्रो समाजलाई भन्ने कुरा व्यक्त गरिदिनु हुनको निमित्त एक अर्का सञ्चारकर्मी, अर्का पत्रकार, उहाँको आँखाबाट लेखक किरण मरहठा र उहाँको कृतिको बारेमा बताइदिनु हुनको निमित्त सञ्चारकर्मी मित्र नारायण पुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई नमस्कार। सबैभन्दा पहिला यो गरिमामयी कार्यक्रमका सभानायक ज्ञान्सका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हेम सरिता पाठक एकाडेमीका संस्थापक संरक्षक समाजसेवी हेम पाठकज्यू र एउटा सामाजिक उत्तरदायित्वसहितको पत्रकारिता गर्न खप्पिस एउटा जुझारु युवा, पछिल्लो पिँढीमा असाध्यै प्रखर पत्रकारितामा नाम कमाएका मेरा मित्र किरण मरठा, जो आजका यस कार्यक्रमका साँच्चै नायक पनि हुनुहुन्छ। उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी र सञ्चारकर्मी साथीहरू, मैले यो कृतिको बारेमा बताउन सामर्थ्य राख्दिनँ, किनकि त्यहाँ भएका सिर्जना, त्यहाँ अभिव्यक्ति जिस किसिमले जुन किसिमले प्रस्फुटन भएका छन्, साह्रै गरुङ्गा छन्, अर्थपूर्ण छन्। सामाजिक उत्तरदायित्वसहितको पत्रकारिता गर्दाखेरि पछिल्लो समयमा जब टेलिभिजनको पर्दामा किरण मरठा आउँथे, मान्छेहरूले एकछिन सास रोकेर हेर्थे र भन्थे, यो केटालाई कुनै बेला यी मान्छेले सिद्धाइदिने त होइन। कहिलेकाहीँ किरणले अन्तर्वार्ता लिँदै गर्दा गृह मन्त्रालयबाट पुर्जी आदेश आउने त होइन। जोखिम मोल्न र समाजको दर्पणको भूमिका निर्वाह गर्नको लागि कहिले पनि कन्जुसाइ नगरेको त्यो जुझारु युवा मेरो मित्रको कृति आज लोकार्पणको यस क्षणमा मैले केही कुरा बोल्न पाउँदा म अत्यन्त हर्ष अनुभूत गरिरहेको छु। The hope, the रेजले, the raise भनेको किरण भयो, the hope भनेको आशा भयो। एउटा किरणले आशा दिएपछि आशाको किरण। आशा भनेको सकारात्मक शब्द हो। हाम्रा आमा बुवाले हामीलाई जन्माउँदा माया सँगसँगै अर्को चिज मिसिएको हुन्छ, आशा। बुढेसकालमा यसले हेर्ला कि भन्ने आशा, वंशको वंशज राखिदिन्छ कि भन्ने आशा। स्कुलमा पढाए शिक्षकले यसले राम्रो पढेर स्कुलको नाम राखिदिन्छ कि भन्ने आशा। यस्ता थुप्रै आशाहरू छन्। ती आशामा कहिलेकाहीँ निराशाहरू अवरोध हुन सक्छन्, तर त्यो निराशालाई पनि जब थिच्दै कुल्चँदै आशा अगाडि बढ्छ, त्यो आशाले अवश्य पनि मानिसलाई सुख दिन्छ, शान्ति दिन्छ। हामी आशावादी भयौँ भने कहिले पनि दुःख पाउँदैनौँ। तै अझै सरल र सहज किसिमले पुस्तकमा समेटिएको रहेछ। मैले पनि हेर्ने मौका पाएको थिइनँ, अहिले चोरेर 2 मिनट सर हेर्दाखेरि त्यो कुराहरू पाएँ। त्यहाँ कुनै एकजनाले यस्तो मिठो मन्तव्य लेख्नुभएको छ, किरण मरठा कलाकार हो, जीवन्त अभिनयको धनी। साँच्चै नै जीवन्त अभिनयको धनी किन हो भने किरणले प्रस्तुत गरेका प्रस्तुतिमा कहिले पनि बनावटी, आडम्बरी र ढोङ्गी कुराहरू आउँथेनन्। आफूले जसको अन्तर्वार्ता लिनुपर्ने छ उसलाई बजारमा उसले पाएका आलोचनाका कुराहरूलाई सफाइ गर्ने अवसर दिन्थ्यो र जस्ताको तस्तै प्रश्न गर्थ्यो। उदाहरणको लागि कसै कुनै एकजना मन्त्रीले घुस खाएको प्रकरणको कुरा थियो, किरणले खुलेआम तपाईँले त घुस खानुभयो भनेर नि प्रश्न सोध्ने आँट गर्थ्यो। त्यो कुराहरू लेखिएको मैले अहिले पाएँ। अर्को एउटा मैले पाएँ, मान्छे जन्मिँदा केही पनि जानेको हुँदैन, जानेको हुन्छ त रुन मात्रै। बिस्तारै घर परिवारले उसलाई हाँस्न सिकाउँछन्, अनि समाजले खेल्न सिकाउँछ, अर्कोले उठ्न सिकाउँछ, अर्कोले हिँड्न सिकाउँछ, अर्कोले दौडन सिकाउँछ, अनि गतिशील समाजको एउटा सचेत नागरिक भएर उसले आफ्नो कर्तव्य बोध गर्छ। ती यस्ता खालका कुराहरू पनि मैले यसमा पाएँ। मलाई लाग्छ यहाँहरूले पनि यो पुस्तक पढ्नुभयो भने पनि कुनै पनि पिँढी, युवा पिँढीदेखि लिएर वयोवृद्ध सबैलाई अत्यन्त फलदायी र उपलब्धिमूलक हुन्छ भन्ने मलाई लाग्छ। र यस्ता सर्जक, यस्तो स्रष्टाको यो कृतिलाई यहाँ बसेर हामीले लोकार्पण गर्ने मौका पायौँ। ग्रेटर अस्टिनले पछिल्लो समयमा धेरै फराकिलो किसिमले कामहरू गर्दै गएको छ। अस्ति भर्खर आमा बुवाहरूलाई हाँस्न रमाइलो गर्न पनि सिकायो, त्योभन्दा अगाडि भाइ बहिनीहरूलाई सिकाएको छ। हुँदाहुँदै साहित्यिक कृतिलाई यसरी लोकार्पण गर्ने जुन जमर्को गर्यो ग्याम्सलाई म एउटा सञ्चारकर्मीको हिसाबले, एउटा चलचित्रकर्मीको हिसाबले मन मुटु मस्तिष्कबाट हार्दिक आभार कृतज्ञता ज्ञापन गर्छु र प्रिय किरण मरठाको यो द होपको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
धन्यवाद नारायण पुरीज्यू, पुस्तकको बारेमा हामीलाई संक्षिप्त जानकारी राखेर जानुभयो। अब यस पुस्तकमा वास्तवमा के कुरा समेटिएको छ, के कुराले प्रेरित गरेर उहाँले यो पुस्तक लेख्नुभयो र उहाँले कस्तो किसिमको अपेक्षा राख्नुभएको छ यो पुस्तकबाट को बारेमा आफ्ना कुराहरू पुस्तकको बारेमा राखिदिनु हुनको निमित्त आजका प्रमुख व्यक्तित्व, आकर्षक व्यक्तित्व, किताबका लेखक, सञ्चारकर्मी किरण मराठाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सबै जो आफ्नो चरम व्यस्तताका बावजुद पनि एउटा मेरो सानो प्रयासलाई होस्टेमा हैस्य गरिदिनको लागि उपस्थित हुनुभयो, यहाँहरूप्रति मेरो नमन छ, स्वागत छ, अभिवादन छ। सर्वप्रथम ग्रेटर अस्टिन नेपाली सोसाइटी र यसका अध्यक्ष, यस सभाका सभापति महोदय श्रद्धेय देवराज नेपालीज्यू, त्यसै गरी जीवन आफूले हरेकले बाँचेको हुन्छ, कहिलेकाहीँ अरूको लागि बाँच्दा अझै सुन्दर छ भन्ने भनाइलाई यथार्थतामा परिणत गर्दै आउनुभएका श्रद्धेय दाजु वरिष्ठ समाजसेवी हेम सरिता पाठक फाउन्डेसनका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू हेम पाठकज्यू, त्यसै गरी यो मेरो पुस्तकको ओजभन्दा पनि ज्यादै ओजिलो शब्दमा यसलाई व्याख्या गरिदिनुभएका श्रद्धेय मेरा अग्रज पत्रकार एवं फिल्मकर्मी नारायण पुरीज्यू, उहाँको अगाडि पछाडि अरू धेरै विशेषता पनि लाउन सकिन्छ, तर उहाँले पुस्तकका बारेमा जे जति व्याख्या गरिदिनु भयो संक्षिप्त र अति अर्थपूर्ण, यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा बढी म आभारी छु यो ग्रेटर अस्टिन नेपाली सोसाइटीप्रति, जसले मैले जन्माएको यो कृतिलाई सार्वजनिकीकरण गर्ने ज्यादै ओजिलो काम सम्पन्न गरिदिनु भएको छ र यसको गुण म जति नै चर्चा गरे पनि तिर्न सक्दिनँ, म जीवनभर आभारी छु। उद्घोषक महोदयले भन्नुभयो जस्तो र नारायण पुरीज्यूले भन्नुभयो जस्तो यो ज्यादै गहन र अत्यन्तै महत्त्व बोकेको कृति होला या नहोला, यो यहाँहरूको पाठकको हातमा पुगिसकेपछि मैले प्रतिक्रिया पाउनेछु। तर शुभारम्भमै यो पुस्तकले पाएको यति ठुलो रेस्पोन्स र यति ठुलो स्वागत, वास्तवमै यो पुस्तक सफल भयो भन्ने मैले ठानिसकेको छु। यही नै यसको सफलताको सबैभन्दा ठुलो कडी हो, सबैभन्दा ठुलो परिचायक हो। अब यो पुस्तक ज्वाजल्यमान कृति बनेर यहाँहरूको हातमा पुग्नेछ। मेरो लागि योभन्दा ठुलो कुरो केही छैन। नारायण पुरीज्यूले भन्नुभयो जस्तै उत्तरदायित्व सहितको पत्रकारिता गर्ने सवालमा जुन एउटा पहिचान मैले निर्माण गर्ने अवसर पाएँ, नेपालको विशेष गरी विद्युतीय सञ्चार माध्यमको उच्चतम उपयोग भइरहेको आजको युगमा, त्यही युगले जन्माएको एउटा सामान्य निम्न मध्यमवर्गीय गाउँलेको छोरा हुँ र मलाई योभन्दा ज्यादै ठुलो गर्व महसुस हुन्छ कि जीवनमा आजसम्म जहाँ जति जे गरेँ सबै आफ्नो बलबुता र सङ्घर्षले गरेँ। शाहरुख खानले यो शाहरुख खानको कुरा फेरि नारायण पुरी दाईको अगाडि भन्दा अलि इन्द्रको अगाडि स्वर्गको बयान गर्यो जस्तो हुन्छ होला, तैपनि विषय मिल्न गएकोले मात्रै मैले यहाँ उठाएँ। शाहरुख खानले भारतमा सबैभन्दा बढी बिक्री भएको उनको पुस्तक छ स्टिल रिडिङ SRK भन्ने, जसको मूल्य नै भारतमा यति धेरै पुस्तकको मूल्य किन राख्ने भनेर एकचोटि कोर्टमै एउटाले मुद्दा हालेको थियो। 400 आइसी थियो त्यो, सरी 4000 आइसी थियो त्यसको मूल्य, तर त्यो सबभन्दा बढी बिक्री भएको पुस्तक हो। त्यहाँ एउटा सानो अंशमा शाहरुख खानलाई सोधिएको छ कि यो सबैको प्रेरणा कसरी सुरुवात भयो तिम्रो जीवनमा भनेर, सबैभन्दा बढी आत्मविश्वास कसरी सिर्जना भयो तिम्रो जीवनमा। सानोमा उनका बुवाले उनलाई छुट्टी मनाउन जाँदा कराँचीको नजिकैको एउटा गाउँमा एउटा माउन्टेन बाइक भन्ने हाम्रो नेपालतिर पनि प्रचलित छ त्यो साइकल, त्यस्तो साइकल किनिदिएका रहेछन्। त्यसपछि उनले पिताजीसँग म यो डाँडोको टुप्पामा पुगेर आउँछु भनेर सोधेपछि उनका बुवा चाहिँ वकिल थिए, प्रोफेसनल वकिल, जो महात्मा गान्धीका ज्यादै निकटस्थ मित्र पनि हुन्। अनि बुवाले तिमी बिचबाट फर्केर नआऊ, टुप्पोमै पुगेर आऊ भनेर पठाइदिनु भयो। एउटा सानो 12 वर्षको बालकको त्यत्रो दुस्साहस। र शाहरुख खान बिचबाट फर्केपछि बुवाले भन्नुभएछ तिमीले शिखरमा पुगेको मैले देखेँ भनेर भनिदिनु भएछ। र then उहाँ बिचबाटै फर्किनु भएको थियो। मैले यसो भन्नुको अर्थ मानिसलाई हौसलाको कति ठुलो जरुरी छ जीवनमा केही गर्नु छ भने। आधा बाटोबाट तिमी फर्क्यौ, तिमीले हार्यौ भनेर त्यति बेला डिस्करेज गरिदिएको भए म कहिले शाहरुख खान हुने थिएन भनेको छ शाहरुख खानले। र नेभर गिभ अप भन्ने एउटा टपिकमा उनले भनेका छन् कि माई